म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु।
कहिलेकाहीँ देशको राजनीति यति तातिन्छ कि हावामा मात्र होइन, मानिसको सासमा पनि चुनावको भाव मिसिएको हुन्छ। चोक चोकमा बहस, चिया पसलमा भविष्यको अनुमान, सामाजिक सञ्जालमा समर्थन र विरोधको लहर र नेताहरूको भाषणमा आशा र डर दुवै मिसिएको स्वर। यही हो आजको नेपालको निर्वाचनको माहौल। आसन्न निर्वाचनको लागि धेरैको ध्यान अहिले सर्लाही–४मा छ। काठमाडौं–४ जस्तो सुरक्षित क्षेत्र छोडेर नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाही–४बाट उम्मेदवारी दिएका छन्। सवाल उठ्छ, तीन पटक लगातार जितेको निर्वाचन क्षेत्र किन छोडे उनले? आखिर किन गए त गगन थापा सर्लाही–४? गगन थापाको सर्लाही यात्रा केवल उनको व्यक्तिगत राजनीतिक निर्णय हो कि यो मधेश र पहाड बीचको दूरी घटाउने एउटा प्रयास? आज हामी यही विषयमाथि चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपालको निर्वाचन केवल सिट जित्ने प्रतिस्पर्धा मात्र होइन, यो विचार, पहिचान, विश्वास र इतिहासको टकराव पनि हो। विशेष गरी मधेस क्षेत्रमा चुनाव आउँदा राजनीति अझै संवेदनशील बन्छ। यहाँ विकासका कुरा छन्, अधिकारका घाउ छन्, राज्यसँगको दूरीको अनुभूति छ र बारम्बार तोडिएका बाचाहरूको सम्झना छ। मधेसका 8 जिल्लामा प्रत्यक्षतर्फ 32 सिट छन्। मतदाताको सङ्ख्या ठूलो छ र यही कारण सबै ठूला दलको नजर मधेसमै केन्द्रित हुन्छ। मधेसवादी दलहरू विगतमा जति शक्तिशाली थिए, अहिले त्यति एकीकृत छैनन्। कतै फुटे, कतै असन्तुष्टि, कतै नेतृत्व सङ्कट। यही अवस्थाको फाइदा लिन राष्ट्रिय दलहरू रणनीति बनाइरहेका छन्। यही पृष्ठभूमिमा राष्ट्रिय राजनीतिमा स्थापित छवि भएका गगन थापाको सर्लाही प्रवेशले चुनावी बहसलाई नयाँ मोड दिएको छ। सबैभन्दा ठूलो प्रश्न यही हो, तीन पटक लगातार जितेको काठमाडौं–४ जस्तो सुरक्षित क्षेत्र छोडेर गगन थापा किन सर्लाही–४ झरे? यो केवल व्यक्तिगत महत्वाकांक्षा हो कि पार्टीको दीर्घकालीन रणनीति? गगन आफैले भनेका छन्, म मधेस बुझ्न आएको हुँ, मधेस पढ्न आएको हुँ। यो वाक्य भावनात्मक पनि छ र राजनीतिक पनि। विमानस्थलमा ओर्लदा मधेसका साथीहरूले देखाएको स्वागत, सडकमा भेटिएको उत्साह र स्थानीय समुदायसँग प्रत्यक्ष संवादले आफैले यहाँ आउन थप प्रेरित गरेको उनले बताएका छन्। उनले खुलेर भने, अब म यहाँको भाषा, वेशभूषा, संस्कार र संस्कृति सिक्छु, दुई दिनको चटक देखाउन आएको होइन। यसले के सङ्केत गर्छ भने गगनको यो कदम केवल चुनाव जित्नको लागि गरिएको भ्रमण होइन, दीर्घकालीन सम्बन्ध बनाउने प्रयासको रूपमा प्रस्तुत गरिएको छ। तर राजनीति भावनाले मात्रै चल्दैन, यसमा कडा गणित पनि हुन्छ। सर्लाही–४को चुनावी इतिहास हेर्दा यो क्षेत्र कांग्रेसको प्रभाव क्षेत्र मानिँदै आएको छ। 2074 सालको चुनावमा पनि यहाँबाट कांग्रेसकै नेता अमरेश कुमार सिंह निर्वाचित भएका थिए। उनले करिब 30,000 मत ल्याएका थिए, जबकि उनका निकटतम प्रतिद्वन्द्वीले लगभग 29,000 मत पाएका थिए। यो चुनाव निकै कडा प्रतिस्पर्धाको थियो। तर त्यसपछिको निर्वाचनमा अमरेश कुमार सिंहले कांग्रेसको टिकट नपाएपछि विद्रोही बनेर उम्मेदवार बनेका थिए र अन्ततः जित्न पनि सफल भए। अहिले परिस्थिति फेरिएको छ। अमरेश सिंह यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका छन्। अर्थात् सर्लाही–४मा हुने प्रतिस्पर्धा केवल गगन थापा र अमरेश कुमार सिंहको मात्र होइन, कांग्रेस र रास्वपा, पुरानो सङ्गठन र नयाँ लहरको प्रतिस्पर्धा पनि हो। रास्वपाले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन शाहलाई अगाडि सारेपछि मधेसमा एक नयाँ किसिमको राजनीतिक उत्साह देखिएको छ। विशेष गरी युवा पुस्तामा बालेनको छवि विद्रोही, काम गर्ने र पुरानो राजनीति तोड्ने प्रतीकको रूपमा स्थापित हुँदै गएको छ। कांग्रेसभित्र डर यही हो, बालेन फ्याक्टरका कारण युवा मत घन्टीतिर नजाओस्। यही डर र यही यथार्थको कारण कांग्रेसले पनि युवामा लोकप्रिय, राष्ट्रिय स्तरमा चिनिएको र भविष्यको नेतृत्वको रूपमा हेरिएको गगन थापालाई सर्लाही–४मा उतारेको विश्लेषण धेरैले गर्छन्। जिल्ला नेतृत्वले पनि खुलेर स्वीकार गरेको छ, युवाहरूले गगनलाई खोजेको कारण यो निर्णय गरिएको हो भन्ने गर्ने गर्छन्। उनीहरूको तर्क छ, युवाहरूले गगनलाई खोजेको कारण यो निर्णय गरिएको हो। अब प्रश्न उठ्छ, गगन गएपछि के कांग्रेसको अवस्था तराईमा सुधार हुन सक्छ?
यसको जवाब सजिलो छैन, तर सङ्केतहरू हेर्न सकिन्छ। विगतमा केही वर्षदेखि तराईमा कांग्रेसको सङ्गठन कमजोर भएको, कार्यकर्ता निराश भएको र स्थानीय नेतृत्व प्रभावविहीन बनेको आरोप लाग्दै आएको छ। मधेस आन्दोलन, सीमाङ्कन विवाद, नागरिकताको मुद्दा, यी सबैमा कांग्रेसले स्पष्ट र प्रभावकारी भूमिका नखेलेको अनुभूति धेरै मधेसी मतदातामा छ। यस्तो अवस्थामा कांग्रेसको लोकप्रिय नेता, अझ भनौँ सभापति नै प्रत्यक्ष मैदानमा आउनु भनेको कार्यकर्तालाई मनोबल दिने ठूलो कदम हो। यसले सङ्गठनलाई पुनः सक्रिय बनाउन सक्छ, स्थानीय स्तरमा छलफल र गतिविधि बढाउन सक्छ र कांग्रेसले हामीलाई बिर्सिएको छैन भन्ने सन्देश दिन सक्छ। तर केवल एकजना नेताको आगमनले सबै समस्या समाधान हुन्छ भन्ने सोच पनि यथार्थपरक होइन। गगन आफैले भनेका छन्, म जादुको छडी लिएर आएको होइन। उनले शिक्षा, स्वास्थ्य र रोजगारीमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सर्लाही–४ मा स्थायी कार्यालय खोल्ने, काठमाडौँमा पनि सर्लाहीको लागि छुट्टै सम्पर्क केन्द्र बनाउने र 15 वर्षको संसदीय अनुभव यहाँ प्रयोग गर्ने बताएका छन्। यी सबै कुरा व्यवहारमा कति कार्यान्वयन हुन्छन् भन्ने कुरा समयले देखाउनेछ। तर यति चाहिँ प्रष्ट छ, गगनको उपस्थितिले कांग्रेसको अभियानलाई नयाँ ऊर्जा दिएको छ। अब गगनको जित्ने सम्भावना के छ? राजनीतिक विश्लेषकहरू भन्छन्, यो चुनाव अत्यन्तै कडा हुनेछ। एकातिर कांग्रेसको परम्परागत सङ्गठन र मतधार, अर्कोतिर रास्वपाको नयाँ लहर र अमरेश कुमार सिंहको व्यक्तिगत प्रभाव। अमरेश कुमार सिंहलाई यहाँ धेरै स्थानीय स्तरमा पहुँच भएको, मुद्दा उठाउने र चर्चित नेताको रूपमा चिन्छन्। उनी पहिलेदेखि नै सर्लाहीको राजनीतिभित्र सक्रिय छन्। अर्कोतिर गगन राष्ट्रिय स्तरको नेता हुन्, तर सर्लाहीको लागि नयाँ अनुहार। उनले स्थानीय मतदातासँग भावनात्मक र व्यावहारिक सम्बन्ध कति छिटो बनाउन सक्छन्, त्यही कुराले चुनावको नतिजा निर्धारण गर्नेछ। प्रतिद्वन्द्वीहरूको कुरा गर्दा मुख्य टक्कर गगन र अमरेशबीच हुने देखिन्छ, तर अन्य दलका उम्मेद्वार पनि छन् जसले मत काट्न सक्छन्। मधेसमा जातीय, क्षेत्रीय र स्थानीय सम्बन्धको प्रभाव बलियो हुन्छ। कतिपय मत वैचारिक भन्दा पनि व्यक्तिगत सम्बन्ध र स्थानीय सेवाको आधारमा जान्छन्। यसले नतिजालाई झन अनिश्चित बनाउँछ। त्यसैले यहाँ जित केवल पार्टीको ब्रान्डले होइन, उम्मेद्वारको स्थानीय उपस्थिति, अभियानको तीव्रता र मतदातासँगको प्रत्यक्ष संवादले निर्धारण गर्नेछ। अब गगन थापाको स्वभाव र राजनीतिक भूमिकातिर फर्कौँ। गगनलाई धेरैले स्पष्ट बोल्ने, प्रश्न उठाउने र पार्टीभित्रै पनि आलोचना गर्न नडराउने नेताको रूपमा चिन्छन्। स्वास्थ्य मन्त्रालयमा रहँदा उनले सुधारमा प्रयास गरे। संसदमा रहेर बारम्बार सुशासन र पारदर्शिताको कुरा उठाए। युवा पुस्तामा पनि उनी फ्युचर लिडरको रूपमा हेरिन्छन्, तर उनीमाथि आलोचना पनि कम छैन। कतिले भन्छन् गगन धेरै बोल्छन्, तर व्यवहारमा परिणाम कम देखिन्छ। कतिले भन्छन् उनी पार्टीभित्रै शक्ति सन्तुलनको राजनीतिमा अल्झिएका छन्। यी सबै आलोचनाबीच पनि उनको लोकप्रियता खास गरी सहरी युवामा बलियो छ। सर्लाही जस्तो क्षेत्रमा त्यो लोकप्रियता कसरी रूपान्तरण हुन्छ, त्यो नै यो चुनावको सबैभन्दा रोचक पक्ष हो। गगनले भनेका छन्, आजदेखि म तपाईहरूको भएको छु। यो वाक्य राजनीतिक भाषणको सामान्य वाक्य जस्तो सुनिन सक्छ, तर यसको अर्थ गहिरो छ। यसको अर्थ हो, अब मेरो राजनीतिक भविष्य तपाईहरूको निर्णयसँग जोडिएको छ। उनले काठमाडौँको सुरक्षित घेरा छोडेर जोखिमपूर्ण मैदान रोजेका छन्। यो साहस हो कि राजनीतिक जुवा? केहीले यसलाई साहसिक निर्णय भन्छन्, केहीले पार्टीको रणनीतिक बलिदान। तर जे होस्, यो निर्णयले गगनलाई अब काठमाडौँको नेता होइन, राष्ट्रिय स्तरमा मधेससँग प्रत्यक्ष जोडिएको नेता बनाउनेछ। नेपालको निर्वाचन माहौल अहिले केवल दल परिवर्तनको मात्र होइन, राजनीतिक संस्कृतिको पनि परीक्षा हो। मतदाताले अब केवल ठुला भाषण होइन, ठोस योजना र इमान्दार प्रयास खोजिरहेका छन्। सामाजिक सञ्जालले नेता र जनतालाई नजिक ल्याएको छ, तर साथसाथै छुट र प्रचार पनि तीव्र बनाएको छ। यस्तो वातावरणमा गगन थापा जस्तो नेताको लागि चुनौती दोहोरो छ। एकातिर अपेक्षाको भारी बोझ, अर्कोतिर प्रतिद्वन्द्वीहरूको तीव्र आक्रमण। यदि गगन जित्छन् भने यसको प्रभाव केवल सर्लाही–४ मा मात्र सीमित रहने छैन। यसले मधेसमा कांग्रेसको पुनरागमनको सङ्केत दिन सक्छ। पार्टीभित्र गगनको नेतृत्व क्षमता अझ बलियो बनाउनेछ र भविष्यको राष्ट्रिय नेतृत्वको बहसलाई नयाँ दिशा दिनेछ। तर यदि उनी हार्छन् भने त्यो केवल व्यक्तिगत हार मात्र हुने छैन, त्यो कांग्रेसको रणनीतिमाथि प्रश्न, गगनको राजनीतिक भविष्यमा ठूलो धक्का र मधेसमा पार्टीको कमजोर स्थितिको पुष्टि हुनेछ। त्यसैले सर्लाही–४ को चुनाव केवल एक सिटको लडाइँ होइन, यो एउटा सन्देशको लडाइँ हो। मधेसले राष्ट्रिय दलप्रति कस्तो भरोसा गर्छ, युवाले कुन किसिमको नेतृत्व खोजिरहेका छन् र पुरानो सङ्गठनले नयाँ राजनीतिक लहरसँग कसरी प्रतिस्पर्धा गर्छ भन्ने कुराको परीक्षा हो। गगन थापाको "म आजदेखि तपाईँको भएको छु" भन्ने वाक्य इतिहासमा एउटा साँचो प्रतिबद्धताको रूपमा लेखिन्छ कि चुनावी भाषणको अर्को पङ्क्ति मात्र बनेर रहन्छ, यो भविष्यले नै देखाउनेछ। अन्तत लोकतन्त्रको सुन्दरता यही हो, निर्णय नेताले होइन, मतदाताले गर्छन्। गगन थापाले आफ्नो अनुभव, आफ्नो भाषण, आफ्नो प्रतिबद्धता र आफ्नो छवि लिएर मैदानमा उत्रिएका छन्। अमरेश सिंहले आफ्नो स्थानीय प्रभाव, आफ्नो सङ्घर्षको कथा र नयाँ पार्टीको जोस लिएर उत्रिएका छन्। अब फैसला सर्लाहीको जनताले गर्नेछन्, कसलाई उनीहरूले आफ्नो प्रतिनिधि, आफ्नो आवाज र आफ्नो भविष्यको सहयात्री बनाउने भन्ने। र यहाँबाट हामी सबैले सोच्नुपर्ने प्रश्न यही हो, के हामी केवल नाम, पार्टी र नाराको आधारमा भोट हाल्नेछौँ कि हाम्रो देशको दीर्घकालीन विकास, शिक्षा, स्वास्थ्य र रोजगारीको स्पष्ट योजनालाई हेरेर निर्णय गर्नेछौँ? के यो चुनाव फेरि पनि पुरानै चक्र दोहोरिनेछ कि साँच्चै नयाँ राजनीतिक संस्कृतिको सुरुवात हुनेछ? गगन थापाको सर्लाही यात्रा केवल उनको व्यक्तिगत राजनीतिक निर्णय हो कि यो मधेस र पहाडबीचको दूरी घटाउने एउटा प्रयास? तपाईँहरूलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, शेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।